मुकुलमुङको विषयमा यायोखाको धारणा के हो? यायोखाको धारणाको सन्दर्भमा हाम्रो प्रमुख अतिथिज्यूले आज बोल्नुहुनेछ। तर म यति मात्रै भनौँ, हिजो ग्वालुङमाथि प्रहार हुँदै गर्दाखेरि हामी आदिवासीहरू एक ठाउँमा उभ्यौँ, हामी उभिन सक्यौँ, सबैको साझा चासोको विषय बन्यो। आदिवासी रङ्गशालाको विषयमा थाहा बोल्दै गर्दाखेरि हामी सबै आदिवासीहरू, हामी सबै किराँतीहरू, हामीले एकाकार भएर हाम्रो आवाजलाई बुलन्द गर्न सक्यौँ। अहिले मुकुलुङमाथि भइरहेको, पाथिभरा भनिने मुकुलुङमाथि भइरहेको प्रहारमाथि हामी के एक ठाउँमा उभिन सकिरहेका छौँ? कदापि छैनौँ। हामीले यसमा अघि नै मैले भने जस्तो अब हामी सूत्रबद्ध भएर मात्रै अगाडि बढ्न सक्छौँ। ग्वालुङ भन्नु बित्तिकै के राईहरूको मात्रै हो? आदिवासीहरूको मात्रै हो? अब हामीले यो मौलिकतालाई कायम गर्नुको निमित्त यसको जानकारहरूसँग बसेर, यसको विज्ञसँग बसेर अथवा अहिलेको पुस्ता जसले विभिन्न शीर्षकमा अनुसन्धान गरिरहनु भएको छ, खोज गरिरहनु भएको छ, उहाँ यसको निष्कर्ष निकालिदिनुहोस्। अनि मात्रै आउने पुस्तालाई हामीले सही कुरा हस्तान्तरण गर्न सक्छौँ भन्ने कुरा अवगत अपिल गर्दै म आफूलाई विश्राम गर्न चाहन्छु। धन्यवाद, नमस्कार, सेवा, जय किराँत।
धन्यवाद राममान डुबा सर। र यहाँले किराँत राई जातिको उत्पत्ति र किराँत राई समुदायको उत्पत्ति, त्यसै गरी सभ्यता, दर्शन र वर्तमान स्थितिसम्मको कुराहरू समग्र रूपमा राखिदिनु भएको छ। यहाँलाई म आयोजक समितिको तर्फबाट, झापा जिल्ला कार्य समितिको तर्फबाट हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र यसै विषयमा हामीले बाह्रदशी साकेला टोलीको साकेला सिली हेरिरहेका छौँ। र अब यस पश्चात मलाई लाग्छ दमकको पालो रहेको छ।
हामीले टोली समयको अभाव हुँदा पनि दुईटा टोलीलाई तलदेखि र माथि दुइटै स्टेजमा हामीले दुईटा डान्सलाई अब सिल्ली प्रदर्शन गराउने तयारी रहेको छ। र त्यसपछि दमकको रहेको उहाँको चाहिँ धेरै टोली रहेको हुँदा।
तलमाथि नाच्ने हुने अरे। त्यसपछि हामी दुईटा टोली तल र माथि दुईटा टोली हामी सिल्ली प्रदर्शन गराउनेछौँ। र यसपछि दमकपछि भद्रपुर गौरीशङ्कर, 18मा चुलाचुली गाउँपालिका, धरमपुर, बेर्तापुर 6 र 7, बेर्तापुर 8, 9, 10, हल्दीबारी, दमक, हल्दीबारी, बुद्ध शान्ति, मेचीनगर 13, 14 रहेको छ। हेलो, पारदर्शीको समय सकिएको जानकारी गराउन चाहन्छु। समयको अभावले गर्दा तपाईँहरूलाई पूर्ण समय नदिनु होला। 7 मिनट भनेपछि तपाईँहरूलाई मैले बारम्बार भने तपाईँहरूको 10-12 मिनट भइसक्यो। तपाईँहरू निस्किदिनु हुन म हार्दिक अनुरोध गर्दछु। साकेला सिल्की समाप्त गर्न म हार्दिक अनुरोध गर्दछु। पारदर्शीलाई मैले धेरैचोटि भनिसकेँ, तपाईँहरूको समय 10 मिनटभन्दा माथि।
र अघि हामीमाझ फेला परेको नानीको अभिभावकज्यू हामीमाझ आइसक्नु भएको छ र बारम्बार नानी हराएको सूचना जानकारी गराउँदा समेत।